कहिलेकाहीँ किताब अगाडि हुन्छ, तर अक्षरहरू आँखाले मात्र देख्छन्, मस्तिष्कले त कतै अर्कै यात्रा गरिरहेको हुन्छ। मनमा एकैपटक सयौँ कुराहरू खेल्छन्। अध्ययन होइन, नोटिफिकेशन, सन्देश, भिडियो। त्यो चञ्चल मनले पढाइलाई बेवास्ता गरिदिन्छ। सोध्छु आफूलाई, किन पढ्न सकिँदैन त? बाहिर शोर छ, साथीहरूको बोलावट छ, घरको काम छ, समाजको अपेक्षा छ। तर वास्तविक शत्रु बाहिर होइन, शत्रु त मेरो आफ्नै मन हो। यो स्थिर रहन मान्दैन। पढ्न बसे पनि मन भोलिको चिन्ता गर्छ, हिजोको पछुतो सम्झिन्छ, आजलाई सम्हाल्न बिर्सन्छ। तर के यस्तो नै रहिरहन सक्छ? के मैले मेरो सपनालाई हार्न दिन्छु? उत्तर छ, होइन। मनलाई नियन्त्रण गर्न सजिलो छैन, तर असम्भव पनि होइन। आज मलाई थाहा छ, शत्रु बाहिर होइन, शत्रु त मेरो भित्रै बस्ने चञ्चल मन हो। तर एउटा कुरा पक्का छ, जब मैले मेरो मनलाई जित्छु, त्यो दिन मेरो सपना, मेरो भविष्य र मेरो सम्पूर्ण जीवन मैले जित्नेछु।